नेकपा एमालेका एक तहको कार्यकर्ता साथीहरू हुनुहुन्छ। यही अनेरा सदुको नेताहरू सृजनाजीलाई केन्द्रीय कमिटीमा देख्नुभयो, सुनिताजीलाई केन्द्रीय कमिटीमा देख्नुभयो, अरू अरू पनि यो लाइनमा बस्ने मात्रै होइन, यो लाइनमा बस्नेहरू पनि भोलि नेकपा एमालेको केन्द्रीय कमिटीमा हुनुहुन्छ। तर यसको लागि के हो त भन्दाखेरि तपाईँहरूले त्यस अनुरूप आफूलाई अलि बलियो, अलिक गहकिलो बनाउनु पर्ने जरुरी छ। र अहिलेको नेसनल पोलिटिक्सलाई तपाईँहरूले के बुझ्नुपर्छ भने नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ। आजको नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ। एउटा पोल नेकपा एमाले नेतृत्व गरेको पोल, जसको नेता केपी ओली हुनुहुन्छ। अर्को पोलमा तमाम शक्ति, गठबन्धनकारी शक्तिहरू छन् जो संविधान मान्दैनन्, उनीहरूको विचार मिल्दैन, कानुन मान्दैनन्, मूल्य मान्यता मान्दैनन्, उनीहरू पोलिटिकल इन्स्टेबिलिटीका घनघोर पक्षपाती भएर देखा परेका छन्। यस्ता शक्तिहरू छन्। हामी नेकपा एमाले अर्कोतिर छौँ र गर्वका साथ भन्नुपर्छ, नेकपा एमाले जुन पोलमा उभिएको छ त्यही पोलका हामी समर्थक शुभचिन्तक भएर त्यो पोललाई सुदृढ बनाउने अभियानमा लागेको छ। यो अनेरा पनि त्यही पोललाई सुदृढ बनाउने अभियानमा लागेको छ। र कमरेडहरूलाई मैले भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेको यो पोलको पोलिटिकल एजेन्डा के हो? पोलिटिकल एजेन्डा आर्थिक विकास र समृद्धि यसको एजेन्डा हो। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता यसको एजेन्डा हो। सामाजिक सद्भाव यसको एजेन्डा हो। देश बनाउने सपनाहरू यसका एजेन्डा हो। र यी सबै चिजको लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ भन्ने यसको एजेन्डा हो। अर्कोतिर जो गठबन्धनकारी शक्ति छ त्यो मूल्य मान्यताविहीन, संविधान र कानुन विपरीत। हिजो बार एसोसिएसनका मान्छेहरू हाम्रो अध्यक्षलाई भेट्न गएका थिए। तपाईँहरूले त्यो सवाल जवाब हेर्नुभयो होला। अध्यक्षले जुन ढङ्गले उनीहरूलाई जवाब दिनुभयो, सेटिङ मिलाउने बारका मान्छेहरू, अदालतका न्यायाधीशहरू अहिले लाज पचाएर चाहिँ त्यो कुरा गर्न जाँदैछन्, जसलाई जवाब दिनुपर्ने हो अध्यक्षले। मैले के भन्न चाहन्छु भने एउटा घनघोर यो प्रतिगमनको ठुलो एउटा क्याम्प बनाउने कोसिस भएको छ एमालेको विरुद्धमा। तर म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले त्यो एमालेको विरुद्धमा जुन खालको एउटा गठबन्धनकारी शक्ति खडा भएको छ त्यसलाई पराजित गर्नेछ र देशलाई आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता, सामाजिक सद्भाव, देश बनाउने सपनाहरूलाई अगाडि बढाउने काममा नेकपा एमाले अगुवाई गर्छ। यस हिसाबले एमालेलाई सुदृढ गर्ने काममा तपाईँ अनेरा सदुको तर्फबाट पनि लाग्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यस्ता विषयहरू, यो विषय मात्रै होइन, यस्ता अरू पनि विषयहरू खोजेर देशव्यापी रूपमा एउटा योजनाबद्ध अभियान तपाईँहरू सञ्चालन गर्नुहोस्। तपाईँहरू सबैलाई म हार्दिक शुभकामना।